महाकाली सन्धिको कुराहरू एउटा सन्दर्भको कुराहरू छ। अब त्यति बेला म कुनै आधिकारिक व्यक्ति होइन, आन्तरिक रूपमा कसको के कुराहरू हुन्छ, कहाँ के राय हुन्छन्, के फरक राय हुन्छन्, के सही रायहरू हुन्छन्, ती कुराहरू असामयिक ढङ्गबाट अहिले लिएर आउने जुन दूषित प्रयत्नहरू गरिएको छ र सुनियोजित ढङ्गबाट गरिएको छ, त्यो कुरासँग मेरो तत्कालमा पनि रियाक्ट थियो, आपत्ति थियो र अहिले पनि त्यसरी जाने कुराहरू ठिक होइन भन्ने कुराहरू म राख्न चाहन्छु। तर जहाँसम्म महाकाली नदीमा पहिला गरिएको यो चाहिँ समझदारी हो भनेर, समझदारी हो कि सन्धि हो भनेर डिबेट डिस्कस त्यति बेला संसदमा भयो र लामो बहस छलफल पछाडि आयोग बन्यो, आयोगको प्रतिवेदन आयो, त्यो एमाले पार्टीले आयोग बनायो, अध्ययन गर्यो र त्यो के भनेदेखि संसदले पारित गर्यो। त्यस सन्दर्भमा म अहिले पनि स्पष्ट के छु भने महाकाली सन्धि राष्ट्रघाती सन्धि बिल्कुल छैन। एउटा भ्रम यस्तो फिजाइएको छ कि त्यसले महाकाली नदीको पानी आदि आदि हो, किनभने त्यो साझा नदी हो, त्यसैले त्यसको पानीको आधा आधा अधिकार राख्छ भन्ने कुरा सबभन्दा ठुलो नेपालको इतिहासमा कायम गरेको एउटा चिज छ, जुन चिज राष्ट्रघात छँदै छैन। तर त्यसलाई बङ्ग्याउने आदि गर्ने, त्यसलाई व्यक्ति विशेषमा लैजाने, टिका टिप्पणी गर्ने जे कुरा हुँदैछ त्यसमा पनि यो निर्वाचनको मुखमा जे हुँदैछ त्यो नि प्रायोजित हो र त्यो नि बेठिक हो र नेपाली जनतालाई गलत ठाउँमा लाने कोसिसका कुराहरू। म फेरि यसलाई दोहोऱ्याएर भन्न चाहन्छु कि कुनै इतिहासमा अहिलेसम्म साझा नदी, सीमा नदी भन्ने बित्तिकै साझा हुन्छ, साझा नदीको पानी आधा आधा हुन्छ कि हुँदैन भन्ने कुरामा समझदारी हो भन्नेमा आधा आधाको हक कायम नगरिएको हुँदा विरोध गरिएको थियो। साझा नदी भइसकेपछि पानीको भाग आधा आधा हो भन्ने कुरा स्थापित त्यो एउटा निर्णय हो र त्यो अहिले पनि बेठिक छैन र त्यो ठिक रहेको छ। त्यसलाई मैले बेठिक हो भन्न पर्ने छैन र बेठिक हो म भन्दिनँ र म त्यसको पक्षमा अहिले पनि छु। र मैले यसलाई यति भन्यो भने पुग्छ भन्ने मलाई लाग्छ।